महानुभावहरू, तपाईँ R2 entertainment channel हेरेर बसिरहनु भएका तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई म कार्यक्रम प्रस्तोता राजु थापाको तर्फबाट न्यानो अभिवादन अनि स्वागत गर्दछु। यो मेरो भिडियो आजको पहिलो प्रयास रहेको छ। आशा छ तपाईँहरूलाई यो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु हुनेछ। हजुर, आज म यहाँ कुवेतको फाइल भन्ने ठाउँमा बसिरहेको छु। तपाईँले दृश्य पनि हेर्न सक्नुहुन्छ र यहाँ म कुवेतबाट यो भिडियो प्रसारण गरिरहेको छु। र आजको यस भिडियोमा मैले तपाईँलाई यही कुवेतकै विषयवस्तुमा रहेर मैले तपाईँहरूलाई जानकारी दिने प्रयास गरेको छु। आजको यस भिडियोमा मैले विशेष त दुईवटा विषयवस्तुलाई म जानकारी तपाईँहरूलाई दिने गर्छु। एउटा कुवेत देशको बारेमा सामान्य जानकारी, कुवेत देशमा के कस्ता वातावरण छन् अनि कुवेतमा के कति पपुलेसनहरू छन् अनि कुवेतमा कस्ता कहाँ कहाँ कुन कुन देशबाट मान्छेहरू बसोबास गरिरहेका छन् अनि कुन कुन कामहरूमा यहाँ मान्छेहरू बढी देखिरहेको छ भन्ने विषयवस्तुमा म यहाँ कुवेतबाट तपाईँहरूलाई जानकारी दिने मैले प्रयास गरेको छु। र अनि अर्को विषयवस्तु भनेको तपाईँहरूको लागि यो विषयवस्तु चाहिँ धेरै नै महत्त्वपूर्ण पनि रहनेछ। त्यसैले पनि तपाईँले यो भिडियो नछुटाइकन तपाईँहरूले हेर्नुपर्ने हुनेछ। आजको यस भिडियोमा मैले अर्को दोस्रो विषयवस्तु भनेको कुवेत देशमा यदि तपाईँहरू नेपालबाट कुवेत देशमा आइरहनु भएको छ भने यसमा तपाईँहरूको लागि फाइदाजनक हुनेछ। कुवेतमा के कस्ता स्यालेरीहरू छन्, के कुन चाहिँ काममा नेपालीहरूले काम गर्यो भने स्यालेरी राम्रो चित्त बुझ्दो हुन्छ र के कति पैसाहरू बचाउन सकिन्छ अनि यताको रुम भाडादेखि लिएर यता खाना बस्न के कस्ता पैसाहरू खर्च हुन्छन् र यहाँको भन्ने यसै विषयवस्तुमा रहेर मैले तपाईँहरू समक्ष यो भिडियो देखाउने जमर्को गरेको छु। र फेरि पनि म एकचोटि भन्छु, तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई मेरो यो एउटा अनुरोध पनि हो, किनभने यो मेरो पहिलो प्रस्तुति हो अनि यो मेरो पहिलो प्रस्तुतिलाई मैले प्रयास मात्र गरेको। यदि तपाईँहरूलाई मन परेको छ भने तपाईँहरू लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनुहोस्। हजुर, यसो भन्दै म आजको तपाईँहरूलाई पहिलो विषयवस्तुको तर्फबाट मैले तपाईँहरूलाई पहिलो विषयवस्तुमा मैले तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। आउनु सुरु गरौँ पहिलो विषयवस्तु।
आदरणीय दर्शक महानुभावहरू, साउदी अरब र इराकको बीचमा रहेको यस कुवेत देश मुस्लिम देश हो। राजतन्त्रको व्यवस्था रहेको यस कुवेत देशमा नेपाल, भारत, पाकिस्तान, बङ्गलादेश जस्ता देशहरूबाट वैदेशिक रोजगारीको लागि आउने गरेको पाइन्छ। मोस्ट भ्यालुएबल करेन्सी यस कुवेत देशमा पाइन्छ। कुवेत देशमा दिनार चल्दछ। यहाँको एक दिनार बराबर नेपालको आजको रेटमा हेर्ने हो भने 365 रुपियाँ पर्दछ। त्यसै गरी कुवेत हिन्दू, मुस्लिम, क्रिस्चियन जस्ता जात जातिमा रहेको पाइन्छ। यहाँको जनसङ्ख्या 45 लाख रहेको छ भने कुवेत सिटी कुवेतको राजधानी रहेको छ। रमजान महिनामा यहाँ खाना पिउन सख्त मनाइरहेको छ। त्यसै गरी जाँड रक्सी किनबेच र खाना पिउनका लागि सख्त मनाइरहेको यस देशमा 95% इन्कम तेलबाट नै हुने गर्दछ। ऊँटको रेस इन्ट्रेस्टिङ गेम रहेको छ। समुद्रको पानीको फिल्टर गरेर यहाँ पानी पिउने गरिन्छ अथवा भनौँ पानीको समस्या पहिला रहेको थियो, त्यसैले पनि समुद्रको फिल्टर गरेर यहाँको पानीहरू पिउने गरेको पाइन्छ। सरकारी जागिर यहाँ कुवेतीहरूले मात्र खाने गर्दछन्। त्यसै गरी कुवेतमा सबैभन्दा गर्मी देश पनि भनेर चिनिन्छ। यहाँ गर्मीको समयमा 45 देखि 50 डिग्रीसम्मको सेल्सियस रहेको हुन्छ। अरबी भाषा यहाँको मातृभाषा हो भने यहाँ हिन्दी, उर्दू, त्यसै गरी इङ्ग्लिस भाषा पनि प्रशस्त मात्रामा चल्ने गरेको पाइन्छ। दर्शक महानुभावहरू, समुद्रको चिसो हावा, ठुल्ठुला महल अनि झिलिमिलीले कसको पो मन लोभ्याउँदैन र यहाँ कार्यरत नेपालीहरू ओइल रिजर्भमा, त्यसै गरी सेक्युरिटी गार्ड अनि विभिन्न रेस्टुरेन्टहरूमा पनि कार्यरत रहेका छन् भने क्लिनर, त्यस कन्स्ट्रक्सन लाइनमा पनि यहाँ नेपालीहरू कार्यरत रहेको देख्न सकिन्छ। यस देशमा कुवेतीहरूको आफ्नै गाडीको व्यवस्था रहेको छ। त्यसै गरी भाषामा अरबिक भाषा मात्र यहाँका कुवेतीहरू बोल्ने गरेको छैन। यहाँका कुवेतीहरू धेरै नै शिक्षित रहेका छन्। यहाँ इङ्ग्लिस भाषा पनि प्रशस्त मात्रामा उनीहरू बोल्ने गर्दछन्। त्यसै गरी यहाँ चाइनिज कम्पनीहरू, अमेरिकन कम्पनीहरू पनि यहाँ रहेको छ। विभिन्न चाइनिज र अमेरिकन कम्पनी अनि कोरियन कम्पनीहरूमा पनि नेपालीहरू कार्यरत गरेको देखिन्छ। यहाँ अरबी खानाको साथसाथै चाइनिज खाना, कोरियन खाना, नेपाली, इन्डियन खानाहरू पनि प्रशस्त मात्रामा पाइन्छ। यहाँको KFC, burger जस्ता खानेकुराहरू यहाँको विशेष रूपमा चल्ने गरेको देखिन्छ।
तपाईँहरूलाई मैले पहिलो विषयवस्तु त जानकारी गराइसकेको छु कुवेत देशको बारेमा। अबको मैले दोस्रो विषयवस्तु रहेको छ, तपाईँ यदि विदेशी भइरहेको छ, जुनसुकै देश चाहे कुवेत, कतार, दुबई, तपाईँ यदि आइरहनु भएको छ भने पनि तपाईँहरूलाई अबको यो दोस्रो विषयवस्तु तपाईँहरूलाई मनपर्नेछ अनि तपाईँहरूलाई सूचनामूलक पनि हुनेछ भन्ने मैले आशा गरेको छु।
त्यही त्यही भएर नेपालमा साथीभाइ
र अबको दोस्रो विषयवस्तुमा मैले तपाईँहरूलाई यदि विदेश आउनुभएको छ अथवा कुवेत भनौँ, कुवेत यदि आइरहनु भएको छ भने तपाईँहरूको लागि कुवेतको बारेमा यहाँको विषयवस्तु सुरु गरौँ।
यहाँ अलिअलि फरक छ।
यहाँको तपाईँ जब एयरपोर्टबाट तपाईँ कुवेतमा आउनुहुन्छ तब के गर्ने, हजुर त्यस सम्बन्धी म तपाईँहरूलाई सुरुमा जानकारी गराउन गर्छु।
घाँस पुरा पुरा घरे
यदि तपाईँ कुवेतबाट नेपालको एयरपोर्टबाट कुवेतमा आइसक्नु भइसक्यो, कुवेतमा उत्रिनु भइसकेपछि सबैभन्दा पहिला तपाईँको घर परिवारलाई टेन्सन हुनसक्छ। घर परिवारलाई टेन्सन भइसकेपछि तपाईँ पुग्यो पुगेन भन्ने कुरा घर परिवारलाई सबैभन्दा ठुलो समस्या रहेको हुन्छ त्यो टेन्सन। त्यसैले गर्दा तपाईँले कुवेतमा आइसकेपछि आफ्नो कम्पनीमा गइसकेपछि अथवा पुगिसकेपछि तपाईँले एउटा सिम कार्ड लिनुपर्ने हुन्छ। तपाईँले सिम कार्ड लिइसकेपछि आफूले फोन गरेर म आएको कुरा जानकारी तपाईँले नेपालमा बस्ने तपाईँको आफ्नो परिवार, साथीभाइ, इष्टमित्रलाई तपाईँले त्यो जानकारी दिनुपर्ने हुनेछ। र त्यसको लागि सबैभन्दा पहिला यहाँ म एउटा कुरा गर्छु, जुन सिम कार्ड लिनेको समयमा पनि मैले जस्तो म अहिले कुवेत आएको छु, मैले कुवेतको बारेमा जे एक्सपिरियन्स भोगेको छु मैले त्यो तपाईँहरू समक्ष सेयर गरेको छु। र यहाँ सिम कार्ड लिनेकोमा नेपालको जस्तो सिम कार्ड लियो, एउटा रिचार्ज गर्दै गयो, 50को रिचार्ज गर्यो, 100को रिचार्ज गर्यो, एनटिसी एनसेल भन्ने छ। तर यहाँ त्यस्तो छैन, यहाँ पनि भिभा जेन भनिएको छ, भन्ने ओरेडियो भन्ने छ। तर तपाईँले एउटा जुन सिम कार्ड लिइसकेपछि त्यो तपाईँले के चाहिँ गर्नुहुन्छ, त्यो थाहै हुने रूपमा सिम कार्ड लिनु पर्यो। र तपाईँले त्यो थाहै हुने गरेर सिम कार्ड लिइसकेपछि तपाईँले रिचार्ज गर्दै जाने त्यो हिसाबले गर्नुभयो। यहाँ जस्तो नेपालको जस्तो खालि इन्टरनेट सबै तरिका, यहाँ एउटा दुईवटा खालको सिम हुन्छ, एउटा इन्टरनेट मात्र, एउटा फोन मात्र। अनि अर्को एउटा सिम हुन्छ इन्टरनेट पनि चल्ने, तपाईँले फोन पनि गर्न मिल्ने, विदेशबाट नेपालमा फोन गर्न पनि मिल्ने, अनि तपाईँको यहीँबाट लोकल साथीहरूलाई पनि फोन गर्न मिल्ने। तपाईँले त्यो खालको सिम लिनुपर्ने हुन्छ। त्यो खालको सिम लिइसकेपछि तपाईँले महिनामा रिचार्ज गर्ने खालको सिम तपाईँले लिनुभयो भने तपाईँले सिम चेन्ज गरिरहनु पर्दैन। म आएको नै 8-9 महिना भइसक्यो, त मैले नै 4-5 चोटि त सिम चेन्ज गरेर मैले सिमहरू त मैले फालिसकेको छु। त्यस्तो समय सायद तपाईँहरूलाई नपरोस् भनेर मैले जानकारी गराएँ। अबको दोस्रो विषयवस्तुमा छ, जब तपाईँले काम गरिसक्नुभयो, पैसा कमाउन थाल्नु भइसकेपछि तपाईँले चाहिँ के हुन्छ भने यहाँ चाहिँ दिनार चल्छ, यहाँको झन्डै 1 रुपियाँ 1 केडी भन्ने हुन्छ। 1 केडी बराबरको नेपालमा चाहिँ झन्डै झन्डै 360 65देखि 380सम्म पनि पुगेको छ। यहाँको करेन्सी सबैभन्दा महँगो पनि छ। अब त्यसैले गर्दा पनि तपाईँहरूले यहाँ चाहिँ एकदम विचार पुऱ्याएर तपाईँले चाहिँ पैसा चाहिँ जोगाउनु पर्ने हुन्छ। तपाईँले यहाँ सोच्नु होला 1 केडी त हो नि खर्च गयो भनेर, तपाईँले नेपालमा यहाँको 1 केडी भनेको नेपालको 300 रुपियाँभन्दा माथि जान्छ खर्च भन्ने त्यो कुरा तपाईँले सम्झिनु पर्ने हुन्छ। र यसै गरी म अर्को कुरामा विषयवस्तुमा चाहिँ तपाईँहरूले काम गर्नेको समयमा आफूले विशेष ध्यान दिए पुऱ्याएर आफ्नो कामहरूमा कम्पनीको नियमहरूलाई पालना गरेर आफूसँग जो पनि नचिनेको मान्छेहरूले अन्जान व्यक्तिहरूसँग कुरा गरेर कन्ट्याक्ट गरेर अन्जान व्यक्तिहरूसँग लाग्ने हो भने तपाईँले त्यो पनि गर्नु हुँदैन। र अनि अर्को कुरा छ, तपाईँलाई झन्डै झन्डै तपाईँले यदि कुवेतमा तपाईँहरूले यदि 5-6 जनाको ग्रुपमा बस्नुभयो भने तपाईँले 40देखि 45 अथवा 50 केडी हुनु, 40देखि 45 केडीसम्ममा तपाईँले मजाले खाना अनि तपाईँले मजाले बस्न पनि तपाईँले सक्नुहुन्छ। यदि ग्रुपिङमा बस्नुभयो भने तपाईँहरूलाई यहाँ कोटामा सबसे बढी यहाँ कुवेतमा रुम लिनलाई तपाईँहरूलाई के चाहिँ प्रब्लम हुन्छ भने यहाँ तपाईँहरूले फ्यामिलीमा भयो भने सजिलोसँग पाउनुहुन्छ। अर्को ब्याचलर भन्ने हुन्छ, ब्याचलर भनेको केटै केटाको हो, तपाईँले केटै केटाहरूमा पनि बस्नुको लागि चाहिँ तपाईँले यसो विचार पुऱ्याएर तपाईँले बस्नुपर्ने हुन्छ।
हेलो।
त्यसको लागि चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ भने 40-45देखि भनौँ 50 केडी खर्च हुन्छ।
एकदम ठिक छ त मेरो, तिम्रो सुनाऊ के छ हौ विमला यार?
अनि त्यसपछिको विषयमा यदि तपाईँ अरू दायाँ बायाँ लाग्नुहुन्छ, दायाँ बायाँमा तपाईँको खर्च छैन भने 10 केडी तपाईँले इनफ खर्च राख्नुभयो भने 50 10 60 हुन्छ।
म कुवेततिर हो। भयो, एक वर्ष हुन लाग्यो त।
60 केडीले तपाईँलाई सम्पूर्ण कामहरूमा हुन्छ भने अब तपाईँले आफैले सोच्न सक्नुहुन्छ कि कतिमा स्यालेरी भयो भने मैले यहाँ आउँदा हुन्छ भन्ने कुरा त्यो तपाईँको डिसिजनमा मैले छोडिदिएँ।
राम्रो भन्नाले अब त्यस्तो राम्रो पनि होइन, नराम्रो भन्दा नराम्रो पनि होइन, त्यस्तो छ।
अब अर्को मेन अर्को एउटा विषयवस्तु रहेको छ, तपाईँहरू यदि कुवेत आइसकेपछि तपाईँहरूको रुम भाडाहरू पनि भइसकेको छ। र अनि अर्को एउटा विषयवस्तुमा छ, तपाईँहरूले यदि काम गर्नेको समयमा चाहिँ कसरी काम गर्ने अनि कतिखेरमा काम गर्ने त्यो तपाईँहरूले सुत्नेदेखि सबैजना प्लान गरेर घुम्न जाने हो भने त्यो त तपाईँको आफ्नोमा कुरामा छ, त्यो तपाईँले त्यसरी नै म्यानेज गर्नुपर्ने हुन्छ।
ल हेर त, अनि तिम्रो केमा अहिले केमा गयो
साथीहरूसँग मिलेर झैझगडा नगरिकन त्यसरी तपाईँले बस्न सक्नुहुनेछ।
के अरे?
र यस्तै हो कुरा कुवेतहरूको बारेमा मैले तपाईँहरूलाई जानकारी दिने जमर्को गरेको छु।
ब्रेडमा?
आशा छ तपाईँहरूलाई पनि भिडियो मन परिरहेको छ। तपाईँलाई आशा यदि मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु हुन अनुरोध गर्छ।
ब्रेड।
र विशेष गरी तपाईँले कुवेतमा चाहे नेपालबाट कुवेत आउँदा होस्, चाहे नेपालबाट विदेश आउँदा होस्, कम्पनी के कस्तो छ, राम्रो नराम्रो, कम्पनी इन्टरनेसनल हो होइन भन्ने त्यो कुरा पनि तपाईँहरूले सोच्नुपर्ने हुनेछ।
ब्रेडको हाल्थ्यो।
आदरणीय दर्शक महानुभावहरू, यदि तपाईँ कुवेत आउनु भइरहेको छ भने तपाईँहरूलाई यो विषय मैले फेरि पनि भनिरहेको छु, तपाईँलाई यो विषय फाइदाजनक हुन सक्नेछ। यदि तपाईँहरू आउँदै हुनुहुन्छ कुवेत भने तपाईँलाई म दुई चारवटा कामहरूको बारेमा तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। यदि तपाईँ कुवेत आइरहनु भएको छ भने तपाईँ एउटा सेक्युरिटी गार्डको लागि पनि आउन सक्नुहुनेछ। कुवेतमा राम्रो स्कोप रहेको छ सेक्युरिटी गार्डको। त्यसै गरी तपाईँ रेस्टुरेन्ट लाइनमा आउनुभयो भने पनि रेस्टुरेन्ट लाइनमा राम्रो स्कोप रहेको छ। अनि त्यसै गरी यहाँ प्रशस्त मात्रामा तेलहरू उत्पादन गर्ने तेल खानीहरू पनि रहेका छन्। तपाईँहरूले त्यहाँ पनि आफ्नो काम गर्नको लागि तपाईँहरू आउन सक्नुहुनेछ। त्यसको लागि पनि यहाँ स्कोप राम्रो रहेको छ। अर्को भनेको तपाईँहरूको सकेसम्म म तपाईँहरूलाई एउटा अनुरोध गर्छु, तपाईँहरू इन्डोरमा काममा आउनुभयो भने तपाईँहरूको लागि फाइदाजनक हुनसक्छ, किनभने गर्मी देश हो, खाडी देश हो, तपाईँहरूलाई थाहै छ खाडी देशको बारेमा। र यहाँ 40 देखि 45 डिग्रीसम्म गर्मीको समयमा गर्मी हुने गर्दछ। त्यसैले पनि तपाईँहरूले इन्डोरमा आउनुभयो भने इन्डोरमा तपाईँहरूलाई गर्मीको महसुस हुँदैन, जाडोमा जाडोको महसुस हुँदैन। त्यसैले पनि तपाईँहरू इन्डोरको काममा आउनुभयो भने तपाईँहरूको राम्रो हुनेछ।
नचला।
त्यसै गरी म तपाईँहरूलाई एउटा कुरो भन्नेछु, यदि तपाईँहरू विदेशी रहनु भएको छ, चाहे यहाँ कुवेतको मात्र कुरो रहेन, तपाईँ यदि साउदी, कतार, कोरिया जुनसुकै ठाउँमा पनि तपाईँहरू यदि जाँदै हुनुहुन्छ भने सबैभन्दा तपाईँले पहिला बुझ्नु पर्यो। अन्तिममा हाम्रो भिडियोको अन्तिममा म तपाईँलाई एउटा जानकारी अर्को पनि दिन चाहन्छु। तपाईँहरू यदि ड्राइभिङ भिसामा आउनुभयो भने ड्राइभिङमा सबैभन्दा राम्रो बढी स्कोप रहेको छ। त्यसैले तपाईँ ड्राइभिङ भिसामा आउनुभयो भने तपाईँहरूको मनग्गे कमाइ हुने पनि मैले देखेको छु। र अन्तिममा जाँदा जाँदै तपाईँहरूलाई म एउटा कुरा भन्न गइरहेको छु, तपाईँहरू यदि विदेशी रहनु भएको छ भने मैले अघि पनि भनिसकेको छु कि राम्रो कम्पनी हेरेर अथवा राम्रो मेन पावर हेरेर तपाईँले बुझेर मात्र विदेश आउनुहुनको लागि म अनुरोध गर्दछु। साथै तपाईँहरू यदि बुझेर आउनुभयो भने कतिपय यहाँ नेपालीहरू कुवेतमै पनि मैले देखेको छु, कतिपय नेपालीहरू फसिरहेका छन्, कतिपय नेपालीहरू एउटा काम भनेर अर्को काममा परिरहेको छ। त्यस्तो अवस्था तपाईँहरूमा पनि नआओस् भनेको मेन उद्देश्य नै मेरो यो भिडियोको रहेको छ। आदरणीय दर्शक महानुभावहरू, यस्तै रह्यो आजको बसाइ। यति भन्दा भन्दै म आजको यो भिडियोलाई म बन्द गर्न गइरहेको छु र अर्को म भिडियो तपाईँहरूलाई लिएर आउने छु। अर्को भिडियोमा मैले तपाईँलाई एउटा कुरा जानकारी गराउने छु कि अर्को भिडियोमा मैले तपाईँहरूको लागि यहीँ कुवेतमा बसेका नेपाली दाजुभाइहरूसँगको साना कुरा, साना तिना कुराहरू अनि त्यसै गरी भलाकुसाहरू म तपाईँहरू समक्षमा ल्याउने जानकारीका साथमा म तपाईँहरू समक्ष बिदा हुन्छु। आशा छ तपाईँहरूलाई यो भिडियो मन पर्यो होला। लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुलिदिनु होला भन्दै म बिदा हुन्छु। हस्त नमस्कार।